बालचन्द्र दाईको त्यो उपन देखाएको छु क्या मैले, त्यो के भन्छ त्यसलाई तडपिनु भएको थियो नि, त्यो पन चाहिँ देखाएको छु कि मैले, त्यो देखेर चाहिँ दुःख लाग्यो।
अहिले सँगै हुनुहुन्छ नि तपाईँ बालचन्द्र दाईसँग, के छ उहाँको भनाइ चाहिँ?
सँगै भन्दा नि जस्तै यो फेजमा 2-3 दिन चाहिँ हामी सँगै भयौँ। मैले चाहिँ एकदमै कोअपरेट गरेको थिएँ दाईलाई। दाई जस्तै हुन्छ नि त, एक्लै बस्न रुचाउने, कोहीसँग नबोलिदिने त्यस्तो खालको हुन्छ नि त, त्यो भएको कारणले गर्दा दुःख लाग्यो त्यो देखेर चाहिँ। त्यस्तो धेरै गाली पनि आएको छैन दाईलाई, त्यस्तो हामीले कमेन्ट हेरिरहेको छौँ, त्यस्तो धेरै गाली आएको छैन। जसले कोही कोहीको स्ट्याटस एकदम गलत आइरहेको थियो होइन, अनि जसले दोहोरी गीतलाई राम्रोसँग बुझ्नु भएको भने एउटा राम्रो एउटा यो गाइने समुदायको कर्खा भन्ने चिजलाई पनि बुझ्नु होला, त्यहाँबाट पनि केही ज्ञान भेटाइन्छ। एउटा काम गरिरहेको मान्छेलाई एकदम बन्द कोठामा लगेर बाँधिदिए जस्तो कि होइन, ठिकै हो, अब उहाँहरूको निर्णय नै। यो न्युज आएदेखिबाट फ्रेस हुनुहुन्न। हामी जिम जाँदा मैले कति हँसाउन खोज्छु, हुँदैन, त्यति बेला नि कति हँसाउन खोज्छु नि त मैले, जिम जाँदा ए यो गर्नु यो गर्नु यो उचाल्नु भनेर हुन्छु मैले।
सधैँ हाँसिरहने मान्छे थियो बालचन्द्र बराल भन्ने बित्तिकै एउटा हाँसो हुन्छ।
त्यो उहाँ त्यो फ्रेस नै हुनुहुन्न क्या, यत्रो दिन भइसक्यो फ्रेस हुनुहुन्न क्या, फ्रेस पटक्कै हुनुहुन्न क्या। त्यस्तो हाँस्ने मान्छे बालचन्द्र दाइ हामी भेट भएपछि जहाँ पनि हाँस्थ्यौँ हामी, जहाँ पनि रमाइलो गर्थ्यौँ, त्यो फ्रेस नै हुनुहुन्न। आज ऱ्याप आयो, भोलि अर्को खालको घटना आउला, भोलि अर्को खालको घटना आउला गीत गाउँदै जाँदा। तर एउटा कुरा हाम्रै गीत सङ्गीतको साथीहरू जसले कलाकार, जो आफूले म कलाकार भन्नुहुन्छ, गीत सङ्गीतमा सङ्घर्ष गरेर हिँड्नु भएको छ भने तपाईँ पनि मेहनत गर्नुहोस्, आनन्द तरिकाले मेहनत गर्नु हिँड्नुहोस्। राति सुतेर राति नसुतेको त्यो खटाइहरू त्यो तरिकाले तपाईँ मेहनत गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहुन्छ। हाम्रो कुरा काटेर स्ट्याटस लेखेर केही पनि जाँदैन। तर मलाई के लाग्यो भने हिजोको दिनमा, आज छोडी हिजोको दिनमा मैले देखेको, म गीत गाउने दौडधुपमा हिँडिराख्दा साथीहरू क्यारम बोर्ड खेलेर हाम्रो कुरा गरिराख्नु भएको मैले सुनेँ। अनि यस्तै हामीले मेहनत गरिरहेछौँ होइन, मेहनत गरिरहेछौँ, जाने क्रममा कहिले गल्ती हुनसक्छ, कहिले कहिले सयौँ दर्शक रुवाउन सकिन्छ, कहिले सयौँ दर्शक हँसाउन सकिन्छ। तर जतिले पनि कमेन्ट गर्नुभयो, स्ट्याटस हाल्नुभयो, साथीहरूलाई मैले पुरै क्यारम बोर्ड खेलेर हाहा र हो गरेर कुरा काटेको मात्रै देखेँ। यदि तपाईँले म हो भन्ने फिल गर्नुभएको छ भने, हेर्नु भएको छ भने साथीहरू, तपाईँहरू पनि मेहनत गर्नुहोस्, आफ्नो कर्ममा ध्यान दिनुहोस्, खेलेर अरू कुरा काटेर केही पनि हुँदैन। ऱ्याप त मैले मेरो पालादेखि होइन, मभन्दा अग्रजहरूको पालादेखि पनि सुनेको हो नि त यो ऱ्याप त। त्यो भएको कारणले गर्दाखेरि यदि मैले गलत गरेँ, मलाई मेरो मनमा चाहिँ गलत गरेँ जस्तो लाग्दैन। यदि हाम्रो ऱ्यापको कारणले, मेरो ऱ्यापको कारणले दोहोरी गीत प्रतिष्ठानलाई आँच पुगेको हो भने, दाइ दिदीहरूलाई गलत लाग्छ भने हिजोका दिनहरूमा त्यो आएका ऱ्यापहरू पनि हटाउँदा हुन्छ। दाइ एक्लैलाई भन्दा पनि जतिले पनि गर्नुभएको थियो उहाँहरूलाई गरिदिए राम्रो। जस्तै कतिपय साथीहरू त आफूले नगए नि आफ्नो च्यानलमा हाल्नु भएको छ नि त, प्रतिष्ठानकै एकदमै खतरा खतरा मान्छेहरूले पनि त हाल्नु भएको छ नि त होइन। त्यो कुरा चाहिँ एनालाइज गरिदिएको भए, जस्तै बालचन्द्र दाई एक्लैलाई गर्दाखेरि त्यो ऊ भयो क्या, एकदम व्यक्तिगत रेसिपी जस्तो कि। बालचन्द्र दाई चाहिँ संस्थामा आबद्ध भएको कारणले गर्दा, संस्था भन्दा नि अब केन्द्रीय सदस्य भएको कारणले गर्दा उहाँलाई चाहिँ फर्स्टमा हेरिएको रहेछ होइन। अब त्यो भएको कारणले गर्दा उहाँ पछि पछि पनि अरू पनि छन् होला। हुन त कतिपय साथीहरूले मलाई प्रतिष्ठान चाहिन्न भन्ने पनि हुनुहुन्छ। त्यो बालचन्द्र दाई मात्रै होइन, अरूको युट्युबबाट नि आएको छ होइन। सबैलाई चाहिँ त्यो बालचन्द्र दाई एक्लैलाई त्यो पक्ष विपक्ष भन्ने हुन्छ नि, त्यस्तो नगरिकन सबैलाई गरिदिए। यदि बिग्रिएकै हो भने दोहोरी गीत, नत्र बालचन्द्र दाईले मात्रै बिगारेको त होइन, बिचरा बिराएको छ त्यो।
होइन, तपाईँले पनि त्यो गर्नुभयो कि
मैले त त्यस्तो, मलाई त कतिजना कतिपय दर्शक, कतिपय हाम्रो साथीहरू सबैजनाले ऱ्याप, मेरो ऱ्याप त्यस्तो मिलेको ऱ्यापै छैन, मलाई जे आउँछ भ्याट भ्याट भनिदिएको भएर रमाइलोको लागि गरेर गएर म त्यस्तो त्यो सिकाएर गाउने यताउतिमा चाहिँ शंकर सुनार पर्दैन।
ऱ्यापमा चाहिँ?
समग्र टिमलाई गाली आएको नि त अहिले त होइन, खुल्दुलीको समग्र टिमलाई गाली आएको छ। अब मैले यो विषयमा के भन्छु भने, यदि तपाईँहरूले साँचो माया गर्नुहुन्छ गीत सङ्गीत कलाकारलाई, हाम्रो यो टिमलाई माया गर्नुहुन्छ भने निर्धक्क तरिकाले हेर्नु होला, आफूलाई एक्लो फिल गर्नुहुन्छ भने हेर्नु होला। शङ्कर जहाँ गए पनि रमाइलो, शङ्कर is king भन्ने आएको थियो होइन। पछिल्लोमा त कस्तो गाली आइरहेको, म त दम परेँ। जस्तै यो चाहिँ छाप पर्दो रहेछ क्या मान्छेलाई। जस्तै मैले सुरुकोमा गाउँदा प्रकाश सपुत्र पिर्ती हालेको झल्को मेटियो भन्ने दर्शकहरूले पछिल्लोचोटि गाली गर्ने होइन नि त होइन। हामीले त त्यसको भागटु बेसी रुचाइदिनु भयो दर्शकले भनेर दिए पो। दिग्गजहरूले पनि एकदम राम्रो रेस्पोन्स दिनुभएको थियो। जस्तै फलेको हाँगोमा त हो नि उस गर्ने, त्यो नाम पनि आएन, झटारो हान्ने, डराउन हुँदैन। मलाई सङ्गीत गर्न आउँछ म सङ्गीत गर्छु, मलाई शब्द लेख्न आउँछ शब्द लेख्छु, तिमीलाई दोहोरी गाउन आउँछ तिमी दोहोरी गाऊ, हिँड्दै जाने क्रममा कहिले लटिन्छ त्यो कुरालाई ध्यान दिन हुन्न भनेर एकदमै राम्रो राम्रो मान्छेहरूको मेसेज आएको थियो। म चाहिँ भर्खर आइरहेको क्रममा यस्ता यस्तै जस्तो के होला भनेर आश गरिरहेको बेलामा यस्ता यस्तै न्युजहरू आइराख्दाखेरि आफूलाई नराम्रो फिल हुने क्या, जस्तै विदेशी जान ठिक छ नि भन्ने टाइपको चाहिँ हुँदो रहेछ क्या मनमा। अहिले दोहोरीको माहौल यस्तो राम्रो बनिरहेछ, कस्ता कस्ता सर्जकहरू सुतेर बस्नु परेको छ होइन। अनि त्यो भएको कारणले गर्दा दोहोरीको हाइट पनि माथि गएको तर थोरै बिग्रिएर गयो भन्ने चिज
पछिल्लो समय धेरै विवादित बनिरहेको छ लाइभ दोहोरी क्षेत्र, होइन?
हजुर विवादित बनेको छ। अब लगभग ऊ पनि भइसक्यो होला, छिनोफानो पनि भइसक्यो होला,
छिनोफानो भइसक्यो।
भइसक्यो त, न्युज देख्नु भएन र।
न्युजमा आएका कुराहरू, यी कुराहरूले चाहिँ कतिको इफेक्ट पर्दो रहेछ आफूलाई चाहिँ?
हामीलाई चाहिँ इफेक्ट पर्छ काम गरिराख्ने मान्छेलाई, जति बेला पनि काम गरेर हिँड्ने मान्छेलाई इफेक्ट त परिहाल्छ नि। जस्तै हाम्रो दोहोरी गाउने भनेको त्यो दिमागको खेल हो नि त, दिमागमा अलिकति असर पऱ्यो भने त्यो इफेक्ट त 100% नै हुन्छ नि, होइन र? हो
तर कतिपय चिजहरू यसो हामीले निकाल्दा पनि यो र्याप दोहोरीमा चाहिँ थोरै नकारात्मक त भएकै हो नि, होइन?
हजुर हो, त्यो हामीलाई पनि हेर्दा लाग्छ नकारात्मक अलिकति, त्यो हामी रमाइलो गर्ने क्रममा अलिक बढी नै गरेको हामीले पनि। जस्तै त्यो भएको कारणले गर्दाखेरि जस्तै मैले गरेँ, लगभग धेरै साथीहरूले पनि गर्नुभयो। त्यसको लागि अब जस्तै दर्शकहरूलाई त्यो अपाच्य हुने तरिकाले गरे जस्तो चाहिँ हामीलाई लागेन होइन, तर त्यो भएको रहेछ भन्ने कुरा जस्तै न्युज सामाजिक सञ्जालमा जताततै अग्रजहरूले भन्दाखेरि हामीले यस्तो गरेको रहेछ है भन्ने कुरा चाहिँ पछि फिल भयो कि।
जब त्यो भिडियो पब्लिस भइसकेपछि तपाईँ आफैले खुद त्यो भिडियो हेर्दाखेरि चाहिँ के महसुस गर्नुभयो?
मलाई त रमाइलो लाग्थ्यो नि, मलाई कति रमाइलो, आहा कस्तो आनन्दले दिएको मैले भन्ने लाग्थ्यो, आनन्दले मेरो प्रस्तुति दिएँ भन्ने लाग्थ्यो, च्यानलमा भ्युज पनि राम्रै गइरहेको थियो होइन। तर त्यो चाहिँ एउटा अपाच्य रहेछ भन्ने कुरा चाहिँ पछि जस्तै सबैले कुरा उठाइसकेपछि जस्तै त्यो हामीलाई फिल केमा कसरी पनि फिल भएन भने, जस्तै मेरोमा 1000जनाले कमेन्ट गर्नुभएको छ होला, 1000जनाले त्यो कमेन्टमा गलत भन्नुभएको छैन कि रमाइलो गर्नुभयो, आहा कति रमाइलो इन्टरटेनमेन्ट पाइयो भन्नुभएको छ। त्यो तरिकाले हामीले चाहिँ गाइयो, तर पछि चाहिँ विषयवस्तु एकदम नकारात्मक तरिकाले आयो। हामीले चाहिँ एउटा रमाइलोको लागि गएको थियो, त्यो नकारात्मक तरिकाले यिनीहरूले लोकगीत सङ्गीत बिगारे भन्ने कुरा चाहिँ आयो। अनि त्यो कुराले चाहिँ अलिकति नराम्रो लाग्छ।
दोहोरी भन्ने बित्तिकै चाहिँ एकदम गाउँघर पाखातिर बुढापाखाले नै सुन्ने भनेर थाहा हुन्छ भनिन्छ नि, तर त्यही दोहोरीमा यस्ता कतिपय शब्दहरू त बिप लगाएर गाइएका शब्दहरू पनि छन्, त्यो त नराम्रो नै हो नि, होइन त?
हजुर हजुर एकदमै नराम्रो हो। जस्तै हाम्रै साथीहरूले पनि अलिकति सोचिदिनु भएन क्या, जस्तै मैले सोचिनँ, लाइक जति पनि गाउनु भएको छ ऱ्याप उहाँहरूले पनि सोचिदिनु भएन क्या। त्यो बेला ठ्याक्कै ट्रेन चल्यो गरिहाल्यौँ। अनि त्यो भएको कारणले गर्दा थोरै दोहोरी गीत सङ्गीतमा दोहोरी गीतको हाइट माथि पनि आएको, तर त्यही सँगसँगै बिग्रिएर गयो भन्ने चिज हो क्या। नत्र भने अहिले दोहोरीको माहौल यस्तो राम्रो बनिरहेछ, कस्ता कस्ता सर्जकहरू सुतेर बस्नु परेको छ होइन। अनि त्यो भएको कारणले गर्दा दोहोरीको हाइट पनि माथि गएको तर थोरै बिग्रिएर गयो भन्ने चिज चाहिँ हो।
अर्को प्रसङ्ग, तपाईँ बालचन्द्र बरालजीसँग धेरै नजिक हुनुहुन्छ, उहाँलाई चाहिँ प्रतिष्ठानबाट सस्पेन्ड गरियो होइन, यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
हो हजुर।
बालचन्द्रलाई मात्रै नगरिदिएको भए हुन्थ्यो भन्नुहुन्छ कि जे भयो यो हुनुपर्ने थियो भन्नुहुन्छ, के छ तपाईँको भनाइ?
बालचन्द्र दाई चाहिँ संस्थामा आबद्ध भएको कारणले गर्दा, संस्था भन्दा नि अब केन्द्रीय सदस्य भएको कारणले गर्दा उहाँलाई चाहिँ फर्स्टमा हेरिएको रहेछ होइन। अब त्यो भएको कारणले गर्दा उहाँ पछि पछि पनि अरू पनि छन् होला। हुन त कतिपय साथीहरूले मलाई प्रतिष्ठान चाहिन्न भन्ने पनि हुनुहुन्छ, कतिपय साथीहरू प्रतिष्ठानले भनेको कुरा मान्नुपर्छ भन्ने पनि छ। तर मलाई चाहिँ के लाग्छ भने बालचन्द्र दाई एक्लैलाई भन्दा पनि जतिले पनि गर्नुभएको थियो उहाँहरूलाई गरिदिए राम्रो। जस्तै कतिपय साथीहरूले त आफूले नगए नि आफ्नो च्यानलमा हाल्नु भएको छ नि त, प्रतिष्ठानकै एकदमै खतरा खतरा मान्छेहरूले पनि त हाल्नु भएको छ नि त होइन। त्यो कुरा चाहिँ एनालाइज गरिदिएको भए, जस्तै बालचन्द्र दाई एक्लैलाई गर्दाखेरि त्यो ऊ भयो क्या, एकदम व्यक्तिगत रेसिपी जस्तो कि त्यो चाहिँ लाग्यो मलाई।
कि त कतिपय कलाकारहरू त प्रतिष्ठानसँग आबद्ध नभएर हो कि?
जस्तै आबद्ध कतिपय कलाकार हुनुहुन्न, जस्तै आबद्ध भएको पनि जस्तै बालचन्द्र दाई मात्रै होइन, अरूको युट्युबबाट नि आएको छ होइन। सबैलाई चाहिँ त्यो बालचन्द्र दाई एक्लैलाई त्यो पक्ष विपक्ष भन्ने हुन्छ नि, त्यस्तो नगरिकन सबैलाई गरिदिए। यदि बिग्रिएकै हो भने दोहोरी गीत, नत्र बालचन्द्र दाईले मात्रै बिगारेको त होइन नि त।
होइन होइन, त्यो त पक्कै पनि होइन।
हो त्यो भएको कारणले गर्दाखेरि सबैलाई गरिदिए राम्रो, सबैलाई सम्झाइ बुझाइ गरेको राम्रो।
जस्तो यो लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी भन्ने बित्तिकै सवाल जवाफ भन्ने बुझिन्छ होइन, यो कुरा बाहिर पनि आइरहेछ होइन।
हजुर।
जस्तो विराज गन्धर्व भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ पुरै दोहोरी सिकाएर उहाँले गाउनुहुन्छ भन्ने कुरा नै आएछ। अझ कतिपय दोहोरीहरू त कापीमा हेरेर लेखेर पनि मान्छेहरूले गाछन् भन्ने कुरा पनि आएछ।
अब यो विषयमा त विराज भाइ मात्रै होइन, यो विषयमा त एकदमै खतरा खतरा मान्छेहरू पनि अछुत हुनुहुन्न कि सिक्ने सिकाउने क्रममा होइन। मैले भन्दाखेरि यो बढी बोल्यो भन्ने हुन्छ होला, कस्ता कस्ता खतरा खतरा गायकहरूलाई हामीले सिकाएको पनि छौँ छेउमा बसेर होइन। अनि नाम चाहिँ किन लिनु पर्यो होइन, बबाल बबाल गायकहरू जसले नियम राख्नुहुन्छ होइन, उहाँहरू पनि यसमा अछुत हुनुहुन्न होला होइन। जस्तै उहाँहरूलाई पनि आफ्नो साथीहरू कसैले सिकाउनु भएको छ होला, सिकेर आउनु भएको होला होइन। भत्तै एकैचोटि कसैले सिक्दैन, सिकाएर गाउने क्रममा असली गायकहरू पछाडि पर्ने भन्ने त्यो कुरा एकदम सही हो। तर सिकाउन चाहिँ त्यो विराज भाइ मात्रै होइन, हाई हाई लेभलको दाईहरू पनि।
हामीले कतिपय स्टुडियोहरूमा देखेका थियौँ यसो हिँड्दै हेर्दै जाँदाखेरि होइन, यही ऱ्याप दोहोरीकै विषयवस्तुमा पनि साथीहरूले कापीका पान्ना हेरेरै लाइभ दोहोरी गाएका पनि कतिपय ठाउँमा देखिएको थियो
हजुर छन्, जस्तै यस्तो विराज मात्रै होइन, बिचरा विराज त त्यो
होइन। तपाईँले पनि त्यो गर्नुभयो कि
मैले त त्यस्तो, मलाई त कतिजना कतिपय दर्शक कतिपय हाम्रो साथीहरू सबैजनाले ऱ्याप, मेरो ऱ्याप त्यस्तो मिलेको ऱ्यापै छैन, मलाई जे आउँछ भ्याट भ्याट भनिदिएको भएर रमाइलोको लागि गरेर गएर म त्यस्तो त्यो सिकाएर गाउने यताउतिमा चाहिँ शंकर सुनार पर्दैन।
ऱ्यापमा चाहिँ?
किनभने मैले 6-7 वर्ष दोहोरी साँझमा काम गरेर आएको मान्छे हो, मलाई त्यो कसैले यो दोहोरी भन्नुपर्छ सिकाउनु पर्छ भन्ने हुँदैन।
हो,
अहिले दर्शकले अलिअलि जस्तो धेरै दर्शकले मलाई माया नगरे पनि जसले मेरो गीत हेर्नु भएको छ उहाँहरूले माया गर्नुभएको छ होइन। शंकर सुनारले सिकाएर गाउनु जरुरी छैन मलाई। म पहिलेदेखि विरोधी हो, मैले कसैलाई सिकाउँदा नि सिक्दिनँ, सिकाउँदा नि सिकाउन्न। मैले कोहीसँग सिक्न चाहिँ पर्छ, आफूभन्दा अग्रज दाईहरू जस्तै जेरी दिदीहरू, रबिन लामिछाने दाईहरू, उहाँ सुमन परियार दाईहरू, जस्तै डिला दिदीहरू, उहाँहरूको दोहोरी चाहिँ हेरेर हामीले सिकियो। जस्तै उहाँहरू चाहिँ यो प्रत्यक्ष दोहोरीमा चाहिँ फर्स्ट टाइम युट्युबबाट उहाँहरू आउनु भएको क्या। जस्तै हाम्रो प्रकाश साबु दाई, प्रीति आले दिदीहरूको स्टेजतिर देखिन्थ्यो होइन, स्टेजतिर खतरा खतरा दोहोरी छ उहाँहरूको पनि, सुन्नै नसक्ने पनि त छ नि त होइन, कतिपय त सुन्नै नसक्ने पनि त छ नि, त्यो अहिले पनि युट्युबमा होला।
छन् कतिपय दोहोरी सुन्नै नसकिने पनि छन्, छन्
प्रकाश साबु दाई, प्रीति आले दिदीको मात्रै होइन, अरूको पनि कति छ त। मैले मात्रै होइन सबै दर्शकहरूले देख्नु भएको छ।
छ।
यदि कारबाही गर्ने नै हो भने सबैलाई चाहिँ हेरेको भए राम्रो हुन्थ्यो होला, एकजनालाई मात्रै भन्दा।
जस्तो विराज भाइकै कुरा गर्दाखेरि र समग्र अहिले जुन यो परिस्थिति आयो नि, यसमा चाहिँ कलाकारहरू केही हदसम्म पछाडि भएकै हुन्, अलि सोच्न नसकेकै हुन् भन्ने प्रश्न पनि आएको छ क्या।
हजुर।
जे ट्रेन आयो त्यही ट्रेनमा फलो गरे र यस्तो भयो भन्ने कुराहरू पनि कतिपय दर्शकहरूको भनाइ छ क्या। तपाईँहरूले चाहिँ के त्यो भ्युजकै लागि विराज भाइलाई युज गर्नुभएको हो र?
यस्तो हो, मैले त त्यो सोचेकै थिइनँ विराजलाई ल्याउने भनेर। अनि ट्याक्कै कुरा भयो, विराजले दाइ म त तपाईँको एकदम गीत हेर्छु नि भन्यो विराजले होइन, त्यसमा मेरो सुटिङमा आउँछौ त भन्ने कुरामा हुन्छ आउँछु भन्यो। अनि त्यो कुरामा गरिहालेँ, मलाई गलत लाग्थेन। पछि चाहिँ अब त्यो गलत न्युजहरू आइदियो। जस्तै म मात्रै होइन, जस्तै हाम्रो यहाँ समग्र टिमलाई गाली आएको नि त अहिले त होइन, खुल्दुलीको समग्र टिमलाई गाली आएको छ। अब मैले यो विषयमा के भन्छु भने यदि तपाईँहरूले साँचो माया गर्नुहुन्छ गीत सङ्गीत कलाकारलाई, हाम्रो यो टिमलाई माया गर्नुहुन्छ भने निर्धक्क तरिकाले हेर्नु होला, आफूलाई एक्लो फिल गर्नुहुन्छ भने हेर्नु होला।
जस्तै तपाईँलाई मन पर्दैन भने त्यो उतार चढाव तपाईँको हातै दुखाउने गरेर त्यो लेख्नलाई जरुरी छैन कि। तपाईँलाई मन पर्दैन भने स्किप गर्दा केही फरक पर्दैन कि। म चाहिँ सम्पूर्ण दर्शकलाई त्यही भन्छु कि।
ती र्याप दोहोरीमा तपाईँले शर्मिला रामेछाने गाउनुभयो, त्यो दोहोरीमा आएका कमेन्टहरूलाई निकाल्नु भएको छ?
सुरुको ऱ्यापमा चाहिँ अत्यन्तै राम्रो कमेन्ट आएको थियो, कति धेरै कमेन्ट छ, एकदमै राम्रो कमेन्ट आएको थियो। शंकर जहाँ गए पनि रमाइलो, शंकर is king भन्ने आएको थियो होइन। पछिल्लोमा त कस्तो गाली आइरहेको, म त दम परेँ। जस्तै यो चाहिँ छाप पर्दो रहेछ क्या मान्छेलाई। जस्तै मैले सुरुकोमा गाउँदा प्रकाश सपुत्र पिर्ती हालेको झल्को मेटियो भन्ने दर्शकहरूले पछिल्लोचोटि गाली गर्ने होइन नि त होइन। हामीले त त्यसको भाग टु बेसी रुचाइदिनु भयो दर्शकले भनेर दिए पो होइन। पछिल्लोमा चाहिँ गाली आएको थियो, यो मान्छेलाई छाप पर्दो रहेछ कि।
जस्तो अहिले यी कुराहरू आइरहेछन् नि, यिनी कुराहरूले चाहिँ फ्यामिलीमा कतिको असर गर्दो रहेछ?
फ्यामिलीमा भन्दा नि हाम्रो मेन्टली चाहिँ अलिकति असर गर्दो रहेछ गीत गाउन। जस्तै मलाई हिजोको सुटिङमा म हिजो दुई ठाउँमा गीत गाउन गएको थिएँ, गलबन्दीमा गएको थिएँ, यहीँ खुल्दुलीमा। मलाई गीतै आएको थिएन क्या, मतलब भनिदियो न साथी के भन्ने होला भन्ने त्यो खालको त्यो हुन्छ नि, मेन्टली टर्चर चाहिँ हल्का हुँदो रहेछ। जस्तै बालचन्द्र दाईलाई कारबाही गरिराख्दा आफैलाई गरे जस्तो लाग्ने कि यो एउटै टिम भएको कारणले गर्दाखेरि त्यो चाहिँ बात थियो।
परिवारले चाहिँ के भन्नुभएको छ त अहिले तपाईँलाई?
परिवारले त अब जस्तै हाम्रो परिवार त एकदम अन्डरस्ट्यान्डिङ, मम्मीले चाहिँ मम्मीहरूले सबैले राम्रोसँग गाउनुपर्छ, सचेत भएर गाउनु, हाम्रो मम्मीले पनि सचेत भएर गाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। ठिक छ, जस आफूभन्दा अग्रज दाइ दिदीहरूले गरेको निर्णय गलत नहोला, हामीलाई गलत लाग्न नि सक्छ उहाँको निर्णय, मान्छे सबैको चित्त बुझाउन सकिन्न, त्यही भएर। तर मलाई के लाग्यो भने हिजोको दिनमा, आज छोडी हिजोको दिनमा मैले देखेको, म गीत गाउने दौडधुपमा हिँडिराख्दा साथीहरू क्यारम बोर्ड खेलेर हाम्रो कुरा गरिराख्नु भएको मैले सुनेँ। अनि यस्तै हामीले मेहनत गरिरहेछौँ होइन, मेहनत गरिरहेछौँ, जाने क्रममा कहिले गल्ती हुनसक्छ, कहिले कहिले सयौँ दर्शक रुवाउन सकिन्छ, कहिले सयौँ दर्शक हँसाउन सकिन्छ, त सबैको बसको कुरा होइन। तर जतिले पनि कमेन्ट गर्नुभयो, स्ट्याटस हाल्नुभयो, साथीहरूलाई मैले पुरै क्यारम बोर्ड खेलेर हाहा र हो गरेर कुरा काटेको मात्रै देखेँ। यदि तपाईँले म हो भन्ने फिल गर्नुभएको छ भने, हेर्नु भएको छ भने साथीहरू, तपाईँहरू पनि मेहनत गर्नुहोस्, आफ्नो कर्ममा ध्यान दिनुहोस्, खेलेर अरू कुरा काटेर केही पनि हुँदैन। Thank you.
जस्तै इन्डस्ट्रीकै मान्छेबाट चाहिँ के कस्ता खालका तपाईँलाई पर्सनल म्यासेजहरू पनि आयो होला, कस्ता
धेरै धेरै अग्रज दिग्गजहरूले पनि एकदम राम्रो रेस्पोन्स दिनुभएको थियो। जस्तै फलेको हाँगोमा त हो नि उस गर्ने, त्यो नाम पनि आएन, झटारो हान्ने, डराउन हुँदैन, मलाई सङ्गीत गर्न आउँछ म सङ्गीत गर्छु, मलाई शब्द लेख्न आउँछ शब्द लेख्छु, तिमीलाई दोहोरी गाउन आउँछ तिमी दोहोरी गाऊ, हिँड्दै जाने क्रममा कहिले लटिन्छ त्यो कुरालाई ध्यान दिन हुन्न भनेर एकदमै राम्रो राम्रो मान्छेहरूको मेसेज आएको थियो मलाई चाहिँ।
तिनी कुराहरूले चाहिँ थोरै हौसला पनि मिल्यो,
हौसला बढिहाल्छ। म त भर्खर भर्खर जस्तै बालचन्द्र दाईहरू, सागर विशी दाईहरू, त सुमन दाईहरू त हामीभन्दा त कति अग्रज कति अग्रज, म चाहिँ भर्खर आइरहेको क्रममा यस्ता यस्तै जस्तै के होला भनेर आश गरिरहेको बेलामा यस्ता यस्तै न्युजहरू आइराख्दाखेरि आफूलाई नराम्रो फिल हुने क्या, जस्तै विदेशी जान ठिक छ नि भन्ने टाइपको चाहिँ हुँदो रहेछ क्या मनमा।
आफूलाई कहिले कहिले डिमोटिभेट नै बनिँदो रहेछ।
हो, मैले त यो ऱ्याप त मैले मेरो पालादेखि होइन, मभन्दा अग्रजहरूको पालादेखि पनि सुनेको हो नि त यो ऱ्याप त। त्यो भएको कारणले गर्दाखेरि यदि मैले गलत गरेँ, मलाई मेरो मनमा चाहिँ गलत गरेँ जस्तो लाग्दैन। यदि हाम्रो ऱ्यापको कारणले, मेरो ऱ्यापको कारणले दोहोरी गीत प्रतिष्ठानलाई आँच पुगेको हो भने, दाइ दिदीहरूलाई गलत लाग्छ भने हिजोका दिनहरूमा त्यो आएका ऱ्यापहरू पनि हटाउँदा हुन्छ।
म तपाईँ बालचन्द्र बरालजीसँग एकदम नजिक भएको कारणले एउटा मात्रै प्रश्न गर्छु, लोकदोहोरी प्रतिष्ठानले बालचन्द्र बरालसँग प्रतिशोध साधेकै हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
खै अब त्यो त उहाँहरूको निर्णय हो, तर म यो विषयमा चाहिँ त्यस्तो अब के गरेँ के गरेँ जस्तो लाग्छ के। अब गलत गर्नुभयो होला भनौँ भने उहाँहरूले केही सोचेर विचार गरेर गर्नुभएको होला होइन, सही गर्नु होला भनौँ भने मैले चाहिँ बालचन्द्र दाईको त्यो उपन देखाएको छु कि मैले त्यो के भन्छ त्यसलाई तडपिनु भएको थियो नि, त्यो पन चाहिँ देखाएको छु कि मैले, त्यो देखेर चाहिँ दुःख लाग्यो।
अहिले सँगै हुनुहुन्छ नि तपाईँ बालचन्द्र दाईसँग, के छ उहाँको भनाइ चाहिँ?
सँगै भन्दा नि जस्तै यो फेजमा 2-3 दिन चाहिँ हामी सँगै भयौँ। मैले चाहिँ एकदमै कोअपरेट गरेको थिएँ दाइलाई। दाइ जस्तै हुन्छ नि त, एक्लै बस्न रुचाउने, कोहीसँग नबोलिदिने त्यस्तो खालको हुन्छ नि त, त्यो भएको कारणले गर्दा दुःख लाग्यो त्यो देखेर चाहिँ।
जस्तो डिप्रेसनमा गए जस्तो कुरा गर्नुभएको थियो नि दाइले भने धेरैको गाली आयो नि त बालचन्द्र दाइलाई एक छत्र रूपमा त।
त्यस्तो धेरै गाली पनि आएको छैन दाइलाई, त्यस्तो हामीले कमेन्ट हेरिरहेको छौँ, त्यस्तो धेरै गाली आएको छैन। जसले कोही कोहीको स्ट्याटस एकदम गलत आइरहेको थियो होइन, अनि जसले दोहोरी गीतलाई राम्रोसँग बुझ्नु भएको भने एउटा राम्रो एउटा यो गाइने समुदायको कर्खा भन्ने चिजलाई पनि बुझ्नु होला, त्यहाँबाट पनि केही ज्ञान भेटाइन्छ। त धेरै दिन भइसक्यो नि दाइ त्यो न्युज आएदेखिबाट फ्रेस हुनुहुन्न। हामी जिम जाँदा मैले कति हँसाउन खोज्छु, हुँदैन, त्यति बेला नि कति हँसाउन खोज्छु नि त मैले जिम जाँदा, ए यो गर्नु यो गर्नु यो उचाल्नु भनेर हुन्छु मैले।
सधैँ हाँसिरहने मान्छे थियो होला नि बालचन्द्र बराल भन्ने बित्तिकै एउटा हाँसो हुन्छ।
त्यो उहाँ त्यो फ्रेस नै हुनुहुन्न क्या, यत्रो दिन भइसक्यो फ्रेस हुनुहुन्न क्या, फ्रेस पटक्कै हुनुहुन्न क्या। त्यस्तो हाँस्ने मान्छे बालचन्द्र दाइ हामी भेट भएपछि जहाँ पनि हाँस्थ्यौँ हामी, जहाँ पनि रमाइलो गर्थ्यौँ, त्यो फ्रेस नै हुनुहुन्न।
ठिक छ, अन्तिममा अबको आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने भनेर जुन कुराहरू त हुन्छ होला, तपाईँहरू दुईजनाको सेयर भइरहेको हुन्छ, कसरी अगाडि बढ्ने भन्नुभएको छ?
त्यस्तो त अगाडि बढ्ने यताउति भन्ने त कुरा भएको छैन। जस्तो आगामी दिन चाहिँ पहिलाको जस्तै रमाइलो गरिन्छ होला। हामी चाहिँ कसैले भनेर त्यो हुनेवाला होइन क्या, रमाइलो गरिन्छ होला, हिँडिन्छ होला।
भन्नाले अब फेरि ऱ्याप त आउँदैन नि अब।
ऱ्याप आउन सक्ला नसक्ला त्यो फरक कुरा हो। आज ऱ्याप आयो, भोलि अर्को खालको घटना आउला, भोलि अर्को खालको घटना आउला गीत गाउँदै जाँदा। तर एउटा कुरा हाम्रै गीत सङ्गीतको साथीहरू जसले कलाकार, जो आफूले म कलाकार भन्नुहुन्छ, गीत सङ्गीतमा सङ्घर्ष गरेर हिँड्नु भएको छ भने तपाईँ पनि मेहनत गर्नुहोस्, आनन्द तरिकाले मेहनत गर्नु हिँड्नुहोस्। राति सुतेर राति नसुतेको त्यो खटाइहरू त्यो तरिकाले तपाईँ मेहनत गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहुन्छ। हाम्रो कुरा काटेर स्ट्याटस लेखेर केही पनि जाँदैन। Thank you so much, thank you.
हस्, धन्यवाद।